नेपालमा एमसीसी लागू गर्ने कि नगर्ने ठुलो भएको थियो। आजदेखि चाहिँ एमसीसी नै अमेरिकाले 90 दिनका लागि स्थगित गरेको छ, अर्थात् रोकिएको छ एमसीसीको सबै परियोजना। एमसीसी लागू गर्ने कि नगर्ने भन्ने विषयमा नेपालमा ठुलो दुविधा भयो। संसददेखि सदनसम्म एउटा पक्षले लागू गर्ने भनेर भने अर्को पक्षले नगर्ने भनेर भन्यो। मलाई लाग्छ सभामुख अग्निप्रसाद सापकोटा हुनुहुन्थ्यो, उहाँले चाहिँ म एमसीसीलाई टेबुलै गर्दिनँ भन्नुभएको थियो भने नारायणकाजी श्रेष्ठले इन्टरभ्यूमा कुनै पनि हालतमा एमसीसी पास हुँदैन, हामी हुन दिँदैनौँ भनेको थिए। अनि एकीकृत समाजवादी नेकपा यसले पनि कुनै पनि हालतमा एमसीसी पास गर्न हुँदैन भनेर एकीकृत समाजवादीको विद्यार्थी सङ्गठनले नि ठुलै आन्दोलन गरेको थियो, अरूले पनि ठुलै आन्दोलन गरेका थिए। बानेश्वरको त्यो रुखहरू, सडकमा भएको रुखहरू धुलो पिठो भएको थियो, टाउकोमा सेतो पट्टी बाँधेर नै आन्दोलन गरिरहेका थिए एमसीसी लागू गर्न हुँदैन भनेर। लामो रस्साकसीका बिच एमसीसी लागू भएको थियो। नयाँ राष्ट्रपतिका रूपमा डोनाल्ड ट्रम्प आइसकेपछि उनले युएसएआइडीका अन्तर्गतको परियोजना योभन्दा अगाडि नै रोकेका थिए भने अब चाहिँ एमसीसीको सबै परियोजना रोकिएका छन्। तपाईँले त्यो भिडियोमा नि हेर्न सक्नुहुन्छ। धन्यवाद।